नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी यति बेला जेनजी आन्दोलन पश्चात भएका भौतिक क्षति सँगसँगै मानवीय क्षति र यो अवस्थामा चाहिँ हामीले के कस्तो तयारी गर्नुपर्थ्यो अथवा अब पनि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो समग्र विपद व्यवस्थापनको विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ विपद व्यवस्थापन विज्ञ महेश नकर्मी। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, अब जुन यति बेला क्षति त धेरै नै भएको छैन, मानवीय क्षति सबैभन्दा ठुलो कुरो, त्यो धेरै क्षति भएको छ। अझै पनि घाइतेहरू अस्पतालमा उत्तिकै मात्रामा रहिरहनु भएको छ, केही डिस्चार्ज पनि हुनुभएको छ अनि केहीलाई त गोली लागेर गम्भीर घाइते भएर भेन्टिलेटरमा राखेर उपचार गराइरहेको अवस्था पनि रहेको छैन। यो यस्तो यो सङ्कटको घडीमा चाहिँ यति बेला सरकार कहाँ चुक्यो, के गर्नु पर्थ्यो हामीले, यहीँबाट सुरुवात गरौँ।
अब यो सरकार चुक्ने भन्दा नि सरकार भनेको त अब हामी नै हो होइन, मान्छे नै होइन।
हजुर
तर के छ भने यो जहिले पनि विपद आउने बेलामा भौतिक क्षति र मानव क्षतिको कुरा अवश्य आउँछ। कति भौतिक क्षति चाहिँ हामीले बचाउन सक्छौँ होला, तर अब यो चाहिँ के हुन्छ भने विपद व्यवस्थापनमा एउटा चाहिँ मानवीय कारणले हुने, एउटा चाहिँ प्राकृतिक कारणले हुने भन्छन्। आजकल धेरै जसो विपद चाहिँ मानवीय कारणले मान्छ, इभन भूकम्प पनि मानवीय कारणले मान्छ आजकल। पहिला चाहिँ प्राविधिक कारण भन्थ्यो, मानवीय कारण नै मानिन्छ होइन।
हजुर
त्यही कारण चाहिँ मानवीय कारणमा भएकोमा चाहिँ के छ भने के बुझ्नुपर्छ भन्दाखेरि हामीले त्यो विपद आउँछ भन्ने परिकल्पना गर्नुपर्छ।
हजुर,
जस्तो अहिलेको जेनजी घटना चाहिँ के भने जेनजी अब हुल आउँदैछ, त्यो हुँदैछ भनेपछि त्यो चाहिँ एक त्यो पूर्व अनुमान गर्नुपर्छ, गर्नैपर्छ त्यो होइन।
त्यो पूर्वानुमान थियो। हजुर
यो वर्स्टमा के हुन्छ, जहिले पनि हामीले चाहिँ विपद व्यवस्थापनमा योजना बनाउँदाखेरि बेस्टबाट होइन वर्स्टबाट बनाउनुपर्छ। सबैभन्दा खराब के हुनसक्छ त्यहाँबाट हामीले प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ चाहिँ हामीले चुक्यो जस्तो लाग्छ हामीलाई होइन। एउटा चाहिँ अब भनौँ न प्रहरीको कारवाहीको हिसाबमा पनि, अर्को चाहिँ त्यसपछि भएको घाइतेहरूको व्यवस्थापनमा पनि त्यो चुक्यो जस्तो लाग्छ मलाई। र अरू कुरा के छ भने अहिले यो चाहिँ कुनै पनि घटनापछि अस्पतालमा लाने त स्वाभाविक भयो, तर अस्पताल पुग्नुभन्दा अगाडि चाहिँ यसलाई प्री हस्पिटल केयर भन्छ क्या, पूर्व अस्पतालको सेवा भन्छ क्या। त्यो सेवामा चाहिँ हामी कहाँनिर चुक्यौँ भन्ने कुरा चाहिँ हेर्न जरुरी छ।
हजुर
जस्तो अहिलेको घटनामा लिउँ, हामी एउटा चाहिँ सभा के भन्छ हाम्रो चाहिँ संसद भवन बाहिरको घटना हो यो सबै कुरा भएको होइन। भनेपछि जस्तो अब तपाईँले माइती घर मण्डलादेखि लिएर त्योसम्ममा घटना हुँदाखेरि त्यो बिरामी कहाँ जान्छ, त्यो बिरामी भयो भने घाइते भयो भने कहाँ लाने, त्यसलाई कस्तो खालको सुविधा दिने, के गर्ने भन्ने कुरा त्यो सोच्नु जरुरी छ। त्यो सोचेको चाहिँ पाइँदैन। यो चाहिँ अब यो नै कमजोरी यही नै हो। यसकारण नै धेरै घाइतेहरू के हो भन्दाखेरि उनीहरूलाई चाहिने बेसिक प्राइमेरी सुरुमा पर्नुपर्ने केयर चाहिँ उनीहरूको कम भएको जस्तो लाग्छ मलाई। मेरो सोचाइ मैले देख्दाखेरि आफै गएको होइन, मैले भिडियो क्लिपहरू हेर्दाखेरि चाहिँ बेसिक सुरुमा हुनुपर्ने जुन केयर हो, जस्तो अब ब्लिडिङ रोक्ने होला, त्यो कुराहरूमा नभइकन हामीले समातेर मोटरसाइकलमा हुन्छ या बोकेर हुन्छ त्यसलाई दौडाउने मात्रै काम भएको छ।
हजुर
त्यसले गर्दाखेरि घाइतेको अवस्था अझ नाजुक हुन्छ होइन। त्यस कारण चाहिँ यसलाई प्री हस्पिटल केयरमा के भन्छ भन्दाखेरि हस्पिटल पुग्नुभन्दा अगाडि हामीले उसलाई सर्टेन केयर गर्नुपर्छ। त्यो केयर चाहिँ बाटोमा हुन्छ या कुनै जग्गामा हुन्छ या कुनै अस्पतालमा हुन्छ, त्यसलाई देख्नु उचित हुन्छ, त्यो गर्नुपर्छ। अब यहाँ भइदियो के भन्दाखेरि हामी धेरै बिरामी सिभिल अस्पतालमा गयो, सिभिल अस्पतालले म्याक्सिमम् गरेको हो, उहाँलाई सायद पुरस्कृत पनि गर्नुपर्छ होला, तर उहाँले क्षमता भ्यासम्म गर्नुभयो, तर क्षमता पनि त हुन्छ, लिमिट हुन्छ, त्यो क्षमताभन्दा बाहिर गएपछि उहाँले गर्न सक्नुहुन्न र त्यहाँको डाक्टर साहबले, डाइरेक्टर साहबले धेरै अस्पतालले गुहार माग्नुभएको पनि थाहा छ हामीलाई।
हजुर
तर त्यो चाहिँ सही तरिका होइन, त्यो बुझ्नु जरुरी छ। हुनुपर्ने के थियो भन्दाखेरि सिभिल अस्पताल भनेको बेस अस्पतालको रूपमा लिनु पर्थ्यो र सबै घाइते पहिला त्यहाँ लानु पर्थ्यो र सिभिल अस्पतालले भर्ना गर्ने होइन, सिभिल अस्पतालले स्टेबलाइज मात्रै गर्ने हो बिरामीलाई, किन उसको आफ्नो क्यापेसिटीभन्दा बाहिर गइहाल्छ धेरै बिरामी भएपछि। अनि उसले के गर्नु पर्थ्यो, सबै अस्पतालको स्थिति बुझेर त्यो स्थितिमा जस्तो कहाँ अपरेसन थिएटर खाली छ, कहाँ चाहिँ तपाईँको चाहिँ आइसियु खाली छ, कहाँ त्यो त्यसको आधारमा बिरामीलाई पठाएको भए सायद बिरामीको मृत्यु कम हुन सक्ने सम्भावना थियो।
हजुर, 74 जना भन्नु।
किनभने धेरै अस्पताल पुगेपछि धेरै बिरामी मृत्यु भयो नि त, किनभने त्यो उनीहरूको कन्डिसन बिग्रिँदै गएकोले त्यो भएको के होइन।
हजुर, तत्काल उपचार।
जस्तो अब तत्काल किनभने यो बिरामी त के छ भने कुनै घरले च्यापेको आएको बिरामी होइन, यो त गोली लागेको बिरामी हो, सिम्पल एउटा मात्रै इन्जेक्सन अथवा पिटेर घाइते भएको हो अथवा लडेर घाइते भएको यस्तो मात्र छ नि त। त्यहाँदेखि यिनीहरूलाई बचाउन सक्ने अवस्था चाहिँ थियो, तर धेरै स्वास्थ्यकर्मीले धेरै गर्नुभएको छ, त्यो उहाँहरूलाई हामीले धेरै गरेको छ त्यो कुरा। तर यसको सिस्टममा चाहिँ हामीले त्यो ल्याउनु पर्थ्यो। त्यो सिस्टम हामी यसलाई भन्छ आम घाइते व्यवस्थापन भन्ने एउटा प्रणाली हुन्छ, त्यो प्रणाली लागू गर्नुपर्छ।
हजुर
त्यसमा प्रणालीमा के भन्छ भन्दाखेरि जो घाइते, जो बिरामी 1 घन्टाभित्र स्वास्थ्य संस्थामा पुग्यो भने उसको बाँच्ने चान्स धेरै हाई हुन्छ होइन। अनि स्वास्थ्य संस्थामा पनि पुगेर उसलाई चाहिँ त्यसलाई भन्छ गोल्डन आवर होइन।
हजुर।
जो बिरामीलाई चाहिँ स्वास्थ्यकर्मीले सेवा पायो भने गोल्डन आवर भन्छ, तर अर्को चाहिँ गोल्डन 24 आवरसम्म उसको हेर्ने हुन्छ, त्यसलाई गोल्डन 24 our भन्छ। गोल्डन आवर, गोल्डन 24 our भन्छ, यो टर्मिनोलोजी छ। यसमा चाहिँ हामीले ध्यान दिएको पाइएन। त्यस कारण चाहिँ हाम्रो के भने जसरी हुन्छ अस्पताल पुऱ्याउने। अब सिभिल अस्पताल नजिकको बिरामी कुदेर आएर टिचिङ आइपुगेको छ, त्यो गलत हो, त्यो ल्याउनु हुँदैन होइन। त्यो सिभिल अस्पताल नै पहिला पुऱ्याएर त्यहाँको डाक्टर साहबले उसलाई स्टेबलाइज गरेपछि अनि टिचिङमा ल्याउनु पर्थ्यो एम्बुलेन्स मार्फत, डाइरेक्ट ल्याउनु हुँदैन।
डाइरेक्ट चाहिँ ल्याउनु भयो।
किनभने त्यो डाइरेक्ट ल्याउँदाखेरि उसको चाहिँ उसको बोकाइ तपाईँ देखेन त मोटरसाइकलमा बोकेको छ, कसैले हातले बोकेको छ, यो सबै कुराहरू भनेको यो सिस्टम नै नभएर यस्तो भएको हो होइन। हामीले यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यसलाई भन्छ आम घाइते व्यवस्थापन प्रणाली नै हामीले लागू गर्नुपर्छ। त्यो चाहिँ लागू गरेको पाइएको छैन, त्यो लागू हुन्छ होला, गर्नुपर्छ होला यसलाई।
हजुर, मानवीय क्षति यो कारणले गर्दा अलिक बढ्यो।
कारण बढ्यो। हजुर
हजुर, अब अहिले धेरै घाइतेहरू पनि हुनुहुन्छ, अझै पनि अस्पतालमै हुनुहुन्छ होइन। विशेष गरी अब धेरै अब हामीले कोभिड महामारीकै कुरा गर्दा पनि हाम्रो चाहिँ त्यो धेरै सङ्ख्यामा बिरामी भएको खण्डमा चाहिँ अस्पतालहरूको शय्या नै कम हुन्छ भनेर त्यति बेला पनि भनिएको थियो, कम भएको पनि महसुस भएको थियो होइन। अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति कम ध्यान दिएको कारणले गर्दा यो अवस्था चाहिँ अब भविष्यमा, निकट भविष्यमा अझै यस्ता खालका समस्या आएको खण्डमा हाम्रो अस्पतालहरूले धान्न सक्ने क्षमतालाई चाहिँ अलिकति बढाउनु जरुरी देखियो।
होइन, अब अस्पतालको क्षमतामा कमी छैन।
हजुर
कम्ती भएको बेड सङ्ख्यामा पनि कसरी हुन्छ बढी म्याक्सिमम् उपचार गर्ने कुरा हो।
हजुर
त्यसको लागि चाहिँ प्रणालीको आवश्यक छ कि प्रणाली छैन यहाँ। मैले भने नि तपाईँको अहिले पनि तपाईँलाई कुनै ठाउँमा गएर सुन्नु, जस्तो अहिले वीर अस्पतालमा कतिवटा आइसियु खाली छ कसैलाई थाहै हुँदैन, टिचिङमा कतिवटा आइसियु खाली थाहै हुँदैन। त्यो सबै प्रणालीमा ल्याउनु पऱ्यो कि एक ठाउँबाट बसेर हेर्नु पऱ्यो कि यो हस्पिटलमा यति यतिवटा सिट खाली छ, यो खाली छ भन्ने कुरा भएपछि त्यो ठाउँमा पठाउनु पऱ्यो। अब बिरामी अस्पताल पुगेर फर्काउने होइन कि त्यो ठाउँमा सिट भएर नै पठाउने हो। त्यस कारण त्यसलाई भन्छ कमान्ड सेन्टर। जुन कमान्ड सेन्टर इस्टाब्लिस भएन क्या, जस्तो सिभिल अस्पतालमा त्यो घटना भएपछि त्यहाँ कमान्ड सेन्टर इस्टाब्लिस गर्नु पर्थ्यो, त्यसको अब आफ्नै प्रणाली त्यसको होइन, प्रणाली त्यो प्रणालीमा अनुसार चाहिँ त्यो command centre establish, command centre त्यसलाई म्यानेज गर्ने हो कि अब यति बिरामी आयो, यसमा यति चाहिँ सिरियस छ, त्यसलाई ट्रायज भन्छ।
हजुर।
त्यो ट्रायज गरेपछि त्यो बिरामीलाई हामीले ट्रायज अनुसार जस्तो भनौँ रेड, येलो, रेड भनेको अति नै तुरुन्तै अस्पतालको तुरुन्तै उसलाई चाहिँ अपरेसन गर्नुपर्ने सिरियस बिरामीलाई रेडमा राखिन्छ। कम जस्तो खुट्टाहरू भाँचेको झन् चाहिँ स्टेबलाइज गर्ने खालकोलाई येलोमा राखिन्छ। अब कोही चाहिँ साधारण उपचार गरेर फर्कन सक्नेलाई ग्रिनमा राखिन्छ होइन, डेड बडी भयो भने ब्ल्याकमा राखिन्छ। यो चारवटा प्रणालीको सिस्टम नेपालमा पहिलेदेखि छ, यो सुरु भएको।
तर किन कार्यान्वयन नभयो?
त्यो कारण के हो भने यो चाहिँ आपद विपदमा आत्तिने कारणले हुँदैन होइन, त्यो सिस्टममा काम गरेन कि।
हजुर,
त्यहाँदेखि त्यो चिज चाहिँ तपाईँले सुरुमा सिभिल हस्पिटलमा त्यो लागू गर्नुपर्थ्यो कि, त्यहाँबाट अनि रिफर बिरामी मात्र अरू ठाउँ हस्पिटलमा गएपछि यत्रो हस्पिटल छ नि त काठमाडौँमा त होइन। अब तपाईँले यो कुरा संसद भवन नभएर त्यो घटना भयो, तर माइती घरमा यो घटना भयो भने फेरि त्यो लागू हुँदैन, सिभिल हस्पिटल हुँदैन। त्यो बेलामा अन्नपूर्ण नर्सिङ, अन्नपूर्ण हस्पिटल हुन्थ्यो होला, न्युरो हस्पिटल हुन्थ्यो होला, त्यहाँ नजिक हस्पिटल थियो भने नजिक हस्पिटललाई त्यो मान्नुपर्छ।
नजिकमा जुन छ त्यही।
त्यसरी चाहिँ प्रणाली विकास गर्नुपर्छ। त्यो पछि के हुन्छ, अब कुनै पनि हस्पिटलमा तपाईँको धेरै बिरामी गयो भने सुविधा हुँदैन, त्यो सबै हस्पिटल त्यस्तै हो। तर त्यसको लागि प्रणाली भयो भने त्यो सेयरिङ हुन्छ क्या, लोड सेयरिङ हुन्छ नि त। लोड सेयरिङ भएपछि म्यानेज भयो, त्यो म्यानेज नभएको कारण अहिले चाहिँ के छ, मान्छे आफू आफै लान थाल्यो क्या अस्पताल, अनि सबै अस्पतालको इमर्जेन्सीहरू प्याक भयो।
हजुर
त्यो होइन नि त खास गर्ने त, सबै अस्पतालको इमर्जेन्सी प्याक भयो नि त होइन, त्यो गर्ने होइन नि त। एक ठाउँको इमर्जेन्सीलाई यसका बढाएर पालमा टाँगेर होस्, त्यसलाई आपत छैन, हस्पिटलभित्र लानुपर्छ भने छैन, बाहिर ओपन ग्राउन्डमा पनि गर्न सकिन्छ त्यो कुरा। यो कमान्ड पोस्टको सिस्टम चाहिँ यो चाहिँ के छ भने सोचमा छ, तर प्र्याक्टिकलमा आएको छैन क्या। यो सोचमा छ, यो कमान्ड पोस्टको सिस्टम छ। यसलाई चाहिँ अब हामीले चाहिँ जस्तो बस एक्सिडेन्ट हुँदाखेरि भयो होइन, गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, फिल्डमै त्यसलाई चाहिँ एडभान्स मेडिकल पोस्ट भन्छौँ हामी, त्यहाँ चाहिँ मेडिकल पोस्टै खडा गर्नुपर्छ।
हजुर
त्यस्तो खालको प्रणाली धेरै पहिलेदेखि कुरा भएको हो, तर विधिवत लागू चाहिँ भएन।
हजुर
यो लागू गर्न जरुरी छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि जो अस्पताल पुगेपछि बाँच्ने चान्स धेरै हुन्छ, नभए अस्पताल पुगेर पनि मऱ्यो भन्ने मतलब भएन नि त होइन। त्यो अहिले भएको धेरै अस्पतालमा पनि मृत्यु भयो नि त, 19 जना फर्स्ट डेमा भयो, अरू त अस्पताल पुगेपछि मृत्यु भएको छन् धेरै ठाउँ त होइन।
हजुर
त्यो केसमा चाहिँ कम हुन्छ भन्ने कुरा हो, मृत्युलाई जोगाउने कुरा हो।
हजुर।
अब यो त मानवीय क्षतिको कुरा भयो, अब भौतिक संरचनाहरूमा पनि धेरै क्षति पुग्यो होइन। अब यसको लागि के कस्तो तयारी गर्न सकिन्थ्यो हामीले, पूर्व तयारी? यहाँले अब पूर्व अनुमानको एउटा जुन कुरा उठाउनु भयो त्यो पूर्व अनुमानलाई चाहिँ ख्याल गर्दै हामीले त्यही अनुसारको तयारी गर्न सकिन्थ्यो यसमा?
अब अहिलेको यो बेलाको सबैभन्दा जोखिम भनेको आगलागी नै हो, जुन मानवजन्य आगलागी भएका छन् होइन। यसको लागि चाहिँ के छ भन्दाखेरि पहिलो कुरा त अब भत्काउँछु भन्ने हिसाबले गएकोलाई रोक्ने त्यसको अर्कै सिस्टम छ होइन। त्यो अब सुरक्षा निकाय होला, अरू के के होला, काउन्सिलिङ होला, अरू के के होला। जस्तो अब हामीले थाहा पायौँ पुरातत्व विभागले बचायो नि त, त्यही आन्दोलनकारीमध्ये केही मान्छेले पुरातत्व विभाग बचायो, तर सिंहदरबार बचाउन सकेन।
बचाए।
किन बचाउन सकेन त होइन? के भन्छ, सर्वोच्च अदालत बचाउन सकेन, स्वास्थ्य मन्त्रालयले बचाउन सकेन, पुरातत्वको अगाडि परेको स्वास्थ्य मन्त्रालयले बचाउन सकेन, के कारण त? पुरातत्व विभाग बचाउन सकिने, स्वास्थ्य मन्त्रालयले बचाउन नसकिने, त्यसको वारपार त हो। अनि यसमा चाहिँ हामीले के भन्छौँ भने हाम्रो विपद व्यवस्थापन भाषामा हामीले पोस्टमर्टम गर्नु जरुरी छ कि सबै घटनाको पोस्टमर्टम भन्छ हामीलाई, पोस्टमर्टम गर्नु जरुरी छ। कसरी घटना भयो, के भयो, कति भयो, सबै कुराको पोस्टमर्टम। जुन नेपालमा अझै पनि यो केसहरूमा पोस्टमर्टम गर्दैन के। पोस्टमर्टम भनेको त्यो घटनाको टोटल एनालाइसिस गर्नु पऱ्यो, के कारणले भयो, के के चिज भयो हुँदैन थियो, यो सबै कुराहरूको चाहिँ यो चाहिँ एकदमै जरुरी छ होइन।
हजुर, अब हाम्रो यो छानबिन गर्ने भनेर आयोगहरू भन्छन् तर
यो गरेपछि अनि छानबिन भने अर्को पक्ष हो, त्यो कानुनी भाषामा गयो। मैले भने टेक्निकल एनालाइसिस, टेक्निकल्ली यसलाई चाहिँ पोस्टमर्टम गर्नुपर्छ टेक्निकल्ली।
हजुर
यो कानुनी भाषामा छानबिन भने त्यो अर्कै भाषामा, त्यो होइन, त्यसले टेक्निकल एनालाइसिस गर्दैन, टेक्निकल एनालाइसिसमा गर्छ।
हजुर
जस्तो किन त पुरातत्व विभागमा चाहिँ 10 जना युवाहरूले बचायो, त्यही अगाडिपट्टि स्वास्थ्य मन्त्रालयमा चाहिँ कसरी बचाउन सकेन, के थियो कारण? There is some reason नि होइन र, होइन त्यही वार पार्नु हो।
हजुर
यस्ता कुरामा चाहिँ हामीले जहिले पनि कुनै पनि घटना घटेपछि हामीले यसलाई हाम्रो भाषामा पोस्टमर्टम गर्नुपर्छ भन्छौँ। त्यो पोस्टमर्टम धेरै केसमा हुँदैन क्या नेपालमा, त्यो चाहिँ दुःखको कुरा हो। त्यो पोस्टमर्टम गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
हजुर, त्यो हरेक घटना घटेपछि हुन जरुरी छ।
त्यो पोस्टमर्टमको आधारमा अनि त्यसलाई डकुमेन्ट्री हुनु पऱ्यो, त्यो अर्को पालिलाई त्यसले काम गर्छ क्या। अहिले म तपाईँलाई साधारण कुरा गर्छु नि, नेपाल भनेको पहिला पहिला धेरै आन्दोलन भयो नि त। पहिला पहिला नेपाल भनेको दङ्गा नियन्त्रणमा नमुना देश हो। पहिला विदेशबाट दङ्गा नियन्त्रण सिक्न आउँथ्यो, यहाँ ट्रेनिङ लिन आउँथ्यो, त्यो मलाई अहिलेसम्म याद छ।
नेपाल। हजुर
तर अहिले के भयो, त्यो दङ्गा नियन्त्रणमा फेल भयो होइन, किनभने त्यही कुरा नलेज ट्रान्सफर भएन कि होइन, त्यो जुन ज्ञान छ जुन गर्नुपर्ने कुरा ट्रान्सफर भएन।
हजुर
दङ्गा नियन्त्रण भनेको अब इन्डिया नेपाल भनेको एकदम युनिक देश हो, जहाँ चाहिँ बेस्ट राइट कन्ट्रोल भन्छ, त्यहाँ अरू देशबाट सिक्न आउँथ्यो how to do it भनेर होइन। यस्तो देशमा अहिले हामीले राइट कन्ट्रोलमा चुक्यौँ नि त। अब अहिले पनि हामीले यसलाई पोस्टमर्टम गरेर पनि हामी फेरि अर्को पालि चुक्छौँ, कहाँ मिस भयो त हाम्रो? अब धेरैजनाको धेरै थ्योरीहरू हुन्छ, त्यहाँ चाहिँ नलागेर technically what is should be done, what are the things, के चाहिँ मिस भयो, त्यो चाहिँ गर्नु एकदमै जरुरी छ। त्यो चाहिँ एकदमै जरुरी छ। तपाईँहरूको पनि माध्यम मार्फत पनि तपाईँले पनि यसलाई चाहिँ इन्टरभ्यू मार्फत चाहिँ यसलाई चाहिँ एनालाइसिस गर्नु जरुरी छ होइन। यसको विशेषज्ञहरू बोलाएर चाहिँ गर्नु जरुरी छ होइन।
हजुर
अब म त यसको विज्ञ होइन, म त होइन, म त विपद व्यवस्थापन गर्नुपर्छ, किनभने हामीले भनौँ न, अब हामीले त अब आएको भिजुअलमा हेरेर मात्र एनालाइज गर्ने हो,
हजुर, अब यहाँहरूले व्यवस्थापन गर्दा पनि त्यसको कजेसहरू त थाहा पाउनु पर्यो होला।
कजेसहरू किन छ होइन। जस्तो भनौँ तपाईँ विचार गर्नु न, एउटा घाइतेलाई सिभिल अस्पताल लगेर स्टेबलाइज गरेर अर्को अस्पताल पठाउँदाखेरि के फाइदा हुन्छ, एउटा बिरामीलाई त्यही बिरामीलाई हामीले डाइरेक्ट टिचिङ हस्पिटल ल्याउँदा कति फाइदा हुन्छ, त्यो ड्युरेसन टाइम कति लियो उसले होइन, उसलाई कसरी ल्यायो, किनभने त्यो अब घाइते भनेपछि उसलाई आफ्नै तरिकाले ल्याउनु पर्ने हुन्छ, ब्लिडिङहरू रोक्नुपर्ने हुन्छ, सबै कुराहरू भएको हुनाले यो कुराहरूलाई चाहिँ एउटा चाहिँ जनमानसमा पनि यसको नलेज छैन, अस्पतालले मात्रै पुऱ्याउने कुरा गर्छ होइन, त्यो चाहिँ गलत हो होइन।
हजुर हजुर
त्यही कारण जनमानसमा यसलाई अवेरनेसको कुराहरू गर्नुपर्छ, युवाहरूलाई पनि तालिम दिनुपर्ने हुन्छ। त्यही कारण बाहिर बाहिर देशमा चाहिँ के छ भन्दा एउटा कोर्स हुन्छ, त्यसलाई भन्छ सिभिल डिफेन्स। सिभिल डिफेन्स भनेपछि सिभिलले गर्नुपर्ने डिफेन्सिभ, आफ्नो नागरिक रक्षामा गर्नुपर्नेको टोटल ट्रेनिङ हुन्छ।
हजुर
त्यो बच्चादेखि स्कुलको चाहिँ केजीदेखि चाहिँ माथिसम्म कोही लेभलमा चाहिँ त्यो पढाइ हुन्छ, पढाइ गर्छ, ट्रेनिङ गर्छ।
हजुर
त्यसको चाहिँ आवश्यकता मैले देख्छु अब नेपालमा।
हजुर, हस्, यो विषयमा फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिले भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी विपद व्यवस्थापनका निम्ति हामीले पूर्व तयारी के गर्न सकिन्छ, विपद आएको खण्डमा हामीले आफूले आफूलाई सुरक्षित राख्न पनि के गर्नुपर्छ लगायतका विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ विपद व्यवस्थापन विज्ञ महेश नकर्मी सर। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। हजुर, जस्तो अब हामीले हाम्रो देश नेपालमा मात्र नभएर वर्ल्ड वाइड नै पनि विभिन्न घटनाहरू भइरहेको हुन्छन् होइन, एउटा देशले अर्को देश आक्रमण गर्दा मान्छेहरूले चाहिँ आफ्नो सुरक्षाका निम्ति कसरी आफूलाई सुरक्षित रूपमा राख्ने भन्ने खालका कुराहरू पनि आउँछ, जसमा चाहिँ यहाँले सिभिल डिफेन्सको कुरा गरिरहनु भएको थियो होइन। यो कोर्स चाहिँ सबैजनाले सिक्न जरुरी छ भनिरहनु भएको थियो। यो खासमा कस्तो किसिमको कोर्स हो, देशले यसलाई नागरिकहरूलाई यसमा कसरी अवेर गराउने?
यो चाहिँ के छ भने अब खास चाहिँ यो कन्सेप्ट चाहिँ सेकेन्ड वर्ल्ड वारपछि सुरु भएको हो होइन।
हजुर
वारपछि भयो भने आफ्नो देशमा वार भने कसरी बच्ने भनेर धेरै जस्तो चाहिँ त्यो बेलाको वारको देशहरूमा धेरै जस्तो चाहिँ जस्तो अब रसियामा भयो होइन, धेरै चाहिँ कम्युनिस्ट देशहरूमा यसको धेरै प्रचार प्रसार छ। तर अहिले चाहिँ अरू देशले पनि सिकाउन थाल्यो, जस्तो इजरायलले भयो, इभन इन्डियामा पनि अस्ति तपाईँको वारमा, इन्डिया पाकिस्तानको वारमा पनि तपाईँ याद भयो भने टिभीमा सबैले सिकाएको थियो बच्चाहरूलाई कसरी जाने तल बङ्करमा कसरी तल जाने, कहाँ बस्ने, कसरी लुक्ने, के चाहिँ लानुपर्छ होइन, यस्ता कुराहरू हुन्छ। यो चाहिँ कुनै सेक्युरिटी कोर्स होइन, यो चाहिँ डिफेन्स कोर्स, डिफेन्सिभ कोर्स हो, नागरिकहरूको रक्षाको लागि डिफेन्स कसरी गर्ने भनेर होइन।
हजुर
केही घटना भइहाल्यो कसरी गर्ने होइन। जस्तो अब तपाईँले चाहिँ हामीले चाहिँ कुनै पनि घटनालाई हेऱ्यो भने अब भूकम्पको पूर्व तयारी आफ्नो तरिकाको छ, आगो लागेको पूर्व तयारी आफ्नो तरिकाको छ होइन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ के भन्छ हाम्रो चाहिँ अरू कारणलाई यो अहिलेको आन्दोलनमा पनि हुनेमा कसरी रक्षा गर्ने, जस्तो आन्दोलन एरियामा भएको घरहरूले कसरी रक्षा लिने, कहाँ बस्ने उनीहरू होइन, त्यो त छ नि त, त्यो रिस्क एरिया हो नि त्यो त होइन, त्यो रिस्क एरिया हो।
हजुर हो हो
त्यो रिस्क एरियामा कसरी जाने भन्ने कुराको यसको चाहिँ कोर्सहरू डेभलप सकिन्छ र डेभलप धेरै कुरा डेभलप पनि छ। यसलाई चाहिँ सानो बच्चादेखि इभन भनौँ न नर्सरी पढ्नेदेखि बच्चादेखि लिएर उनीहरूलाई ट्रेन गर्न सकिन्छ, तर त्यो ट्रेनिङको प्याटर्न फरक हुन्छ। ठुलोमा चाहिँ डाइरेक्ट भन्ला, बच्चालाई चाहिँ अन्य अन्य किसिमले उनीहरूलाई सिकाएर पनि गर्न सकिन्छ। यो चाहिँ सानो बच्चादेखि ठुलोसम्म पनि गर्नु। जस्तो तपाईँ एउटा म उदाहरण दिन्छु, कुनै पनि आपद विपदमा तपाईँले घरमा बच्चाहरूलाई कतिमा फोन गर्ने थाहै हुँदैन होइन, फोन गर्ने थाहा हुँदैन, फोन नम्बर सिकाउनु पऱ्यो बच्चालाई, त्यो पनि रक्षाको पार्ट हो।
हजुर हो
जस्तो मलाई घरमा चोर आयो, बच्चामा छ भने उसले के गर्नु पऱ्यो त भने उसले चाहिँ 100मा फोन गर्नु पऱ्यो, उसलाई सिकाउनु पऱ्यो त्यो कुरा। त्यो पार्ट अफ the civil डिफेन्सै हो यो पनि, सबै कुरालाई समेटेर बनाएको कोर्स हो यो।
हजुर
सिभिल डिफेन्स कोर्सको चाहिँ आवश्यकता धेरै भएको छ, किनभने पपुलेसन बढ्यो, क्राइमहरू बढाएको छ, यो सबै कुराहरू बढ्यो, रिस्क बढाएको छ नि त अहिले होइन।
हो
सबै कुराको लागि ल्याएर त्यो बनाउन सकिन्छ। त्यसको बच्चालाई फोन नम्बर सिकाउनुदेखि लिएर तपाईँले सुन्नुभयो होला अमेरिकामा सानो सानो बच्चाले पनि 999मा फोन गरेर उसले बोलाउँछ होइन, फिल्महरू देखाउँछ।
हो
त्यो एक्चुअलमा त्यो सिभिल डिफेन्सकै पार्ट हो त्यो। त्यो नामहरू दिए पनि उनले चाहिँ त्यो सिकाएको हुन्छ, विभिन्न तरिकाले उसलाई सिकाएको हुन्छ होइन। त्यही कारण चाहिँ म्याक्सिमम् तपाईँले सुन्नुभयो भने अमेरिकामा सबैभन्दा होक्स कल भन्छ, यो एम्बुलेन्समा आउने सबैभन्दा बढी कलै बच्चाहरूको होक्स कल आउँछ, 999मा थिचेर रमाइलोको लागि थिचेर गर्ने हुन्छ होइन। त्यो सम्झाउनु पनि सहिलो भयो नि त। अब यहाँ तपाईँको त्यहाँ 999मा थिचेर सबै आउँछ, फायर पनि आउँछ, सबै एउटै नम्बर आउँछ। यहाँ चाहिँ फरक छ, जस्तो 100 पुलिसको भयो, 101 फायरको भयो, 102 एम्बुलेन्सको भयो, 103 एउटै नम्बर राख्दै भने सहिलो हुन्छ।
तर एउटै राखिदिँदाखेरि चाहिँ सजिलो।
यो सबै पार्ट अफ the एजुकेसनमा आउनु पऱ्यो कि।
हजुर
अहिले पनि तपाईँलाई सोध्यो भने एम्बुलेन्स नम्बर तपाईँलाई थाहा हुँदैन, थाहा छैन नि होइन।
हजुर
त्यहाँदेखि यो कुरा चाहिँ हामीले पार्ट अफ the civil defence राखेर यसलाई चाहिँ कसरी हुन्छ नागरिकलाई बचाउने, रक्षा गर्ने आफै, त्यसमा चाहिँ लानुपर्छ। यसलाई सिभिल डिफेन्स कोर्समा चाहिँ यो एकदमै जरुरी छ। हामीले भनेको त मैले उठाएको कुरा त्यो धेरै पहिले उठाएको हो, त यसलाई अझै पनि रियलाइज भएको छैन। यो सिभिल डिफेन्स कोर्सले के गर्छ भने फायरमा बच्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा आउँछ। अब यो चाहिँ एउटा मानवको बच्चामा भयो। अब तपाईँले फिजिकल प्रोपर्टी कुरा आउनुभयो, भौतिक कुरा आउनु, भौतिकमा के छ सबभन्दा पहिलो त इन्सुरेन्स गर्नु पऱ्यो गभर्मेन्टको प्रपर्टिजमा, पहिलो कुरा त होइन।
हजुर
यो इन्सुरेन्स गर्नैपर्छ, नभए चाहिँ यो क्षति यस्तो बारम्बार भयो भने हामीले कुनै पनि हालतमा गर्नै सक्दैन होइन।
हजुर
अब बिजनेसहरूको त इन्सुरेन्स हुन्छ, त्यसलाई प्रब्लम नहोला, तर गभर्मेन्टकोमा चाहिँ जुन इन्सुरेन्स भएको छैन, फर्स्ट प्रायोरिटी इन्सुरेन्स दिनै पऱ्यो। र अरू कुरा के छ भने अहिले चाहिँ फायर सिस्टमको पनि आगलागी भयो भने पनि बचाउने धेरै सिस्टमहरू आइसकेका छन्। अब चाहिँ बिल्डिङ बनाउँदाखेरि मोडर्न सिस्टममा जानु पऱ्यो। जस्तो त्यहाँभित्र चाहिँ आगलागी भएपछि हुने कुराहरू जुन छ, निभाउने कुराहरू, त्यो धेरै सिस्टम छ।
हजुर हो। अब सिंहदरबारकै कुरा गर्दा 2-3 दिन 3-4 दिनसम्म पनि आगलागी भइरहेको थियो।
दमकल बाहेक पनि त्यहाँभित्र चाहिँ फायर फाइटिङ सिस्टम चाहिँ state of the art system आइसकेको छ।
हजुर हजुर
त्यहाँ चाहिँ अब त्यसलाई पैसा हेरेर हुँदैन। यदि त्यो भइदिएको भए क्षति कम हुन्थ्यो होला होइन। त्यो आफू अटोमेटिक उनीहरू स्वचालित रूपमा आगो निभाउने हुन्छन्, त्यो कुराहरू छ। अहिले धेरै डेभलप भइसक्यो फायर फाइटिङमा पनि पहिलाभन्दा।
अहिले चाहिँ हातले गरेर निभाउने भन्दा नि त्यहाँ बिल्डिङ अब सिंहदरबारभित्र जस्तो ठाउँमा चाहिँ जहाँ एकदम हाई प्रायोरिटी बिल्डिङ हुन्छ, बिल्डिङलाई पनि क्याटेगोराइज गर्नु पऱ्यो।
हाम्रो त अब त्यही पानी हालेर दमकलको थ्रु मात्रै निभाउने भइरह। हजुर
हाई प्रायोरिटी बिल्डिङ भने के हो? सिंहदरबार हाई प्रायोरिटी होला, सर्वोच्च अदालत होला, स्वास्थ्य मन्त्रालय होला, मन्त्रालय होला होइन। यो चाहिँ के छ भने मतलब यो चाहिँ त्यसलाई क्याटेगोराइज, त्यो क्याटेगोरीको आधारमा त्यो फायरिङ सिस्टम पनि हुनु पऱ्यो होइन। अब सानो पुलिस बिटको चाहिँ कम होला अथवा थाहा छैन त्यो क्याटेगोरी कसरी गर्ने, त्यो बिल्डिङ क्याटेगोराइज गर्नु पऱ्यो। बिल्डिङ क्याटेगोराइज त्यसको इम्पोर्टेन्स अनुसार त्यसलाई चाहिँ हाई प्रायोरिटीमा राख्नु पऱ्यो। यो कुराहरू चाहिँ हुनु पऱ्यो। तर अहिले हामी के देख्छौँ भन्दाखेरि फायर फाइटिङ सिस्टम चाहिँ फेल भएको छ।
हजुर,
बिल्डिङभित्रको फायर फाइटिङ सिस्टम जुन छ त्यो एक्टिभेट भएन कि, त्यो किन भएन थाहा भएन मलाई चाहिँ।
छन चाहिँ छ भित्र।
छ होला, पक्कै हुनुपर्छ, किनभने अहिलेको त त्यो नभए त बिल्डिङ नक्सै पास हुँदैन हुने पक्कै हुनुपर्छ। त्यो पनि अब त्यो पनि एनालाइज गर्नु पऱ्यो, त्यो पनि फेरि पोस्टमार्टममा ल्याउनु पऱ्यो, के चुक्यो भन्ने कुरा। यही नै कुराहरू हो, के चुक्यो भन्ने कुरा
अहिले हजुरहरू त्यहाँ गएर अध्ययन गरिरहनु भएको छ कि छ त्यस्तो?
होइन। मैले त हेरेको छैन होइन, अब किनभने त्यसो जाने कुरा पनि आएन।
हजुर
तर यसमा यो छलफलमा ल्याउनु जरुरी छ कि किनभने अहिले जुन आगोलागी भएर 2 दिनसम्म आगो निभेन, 3 दिनसम्म निभेन भन्ने कुरा मतलब फायर फाइटिङ सिस्टम फेल भयो।
हजुर
नभए त तपाईँको धुवाँ एउटा सलाई बाल्दाखेरि नै सिस्टम अलर्ट हुने आइसकेपछि होइन, त्यो त त्यसोलाई बनाएको हो नि त तपाईँ, त्यो चाहिँ एकदम जरुरी छ। यो सबै कुरा पार्ट अफ the सिस्टममा आयो भने चाहिँ यो प्रब्लम हुँदैन, किनभने आगो त एकजनाले लाएर छोडा होला नि त होइन। अब थाहा छैन मलाई होइन, त्यो कसरी अब के के जल्यो के, फेरि फायरको पनि क्याटेगोरी फरक फरक हुन्छ होइन, त्यो चाहिँ के बलेको आधारमा आगो निभ्ने हुन्छ, यो कुराहरू पनि छन्। फेरि यो सबै कुरालाई रिभ्यू गर्नु जरुरी भयो कि
हजुर, अब आउने दिनमा यस्तो कुराहरू रोक्नु पर्यो।
आउने दिनमा रिभ्यू गर्नु पऱ्यो, यो अनुसार नयाँ ऊ बनाउनु पऱ्यो, सिस्टम डेभलप गर्नु पऱ्यो, के चाहिँ बेस्ट भन्ने कुरा। त्यसको लागि फेरि टेक्निकली छलफल गरेर ल्याउनु पऱ्यो। त्यसै यो अब
तर यस्तो कुराहरूमा खासै चासो दिइँदैन।
छैन, चासो छैन।
हजुर, त्यही कारणले गर्दा बारम्बार क्षति भोगिरहनुपर्छ।
एक्ज्याक्टली त्यो चासो चाहिँ एकदमै ल्याउनु जरुरी छ। त्यो चासो भनेको पार्ट अफ अवेरनेस पनि आउनु पऱ्यो, त्यसले चाहिँ टेक्निकल मान्छेलाई ट्रेन पनि हुनु पऱ्यो होइन। अब यहाँ के छ भन्दाखेरि फायर भएपछि एउटा एक्सटिङ्ग्विसर ल्याएर राख्दैन मात्रै भनेर चाहिँ हुँदैन, के सिस्टम हो के हो त्यहाँ अब होइन। जस्तो अब भनौँ न, धेरैलाई डर थियो कि डाटा सिस्टमै जल्यो कि भन्ने पनि थियो डर छ, सेफ भयो त्यो चाहिँ होइन। त्यो डाटा सिस्टमको लागि फेरि त्यहाँ इलेक्ट्रिक कुराहरू भएकोले त्यसको लागि फायर सिस्टम अर्कै हुन्छ। यो सबै कुरालाई हामीले समष्टिगत रूपमा एक एकवटालाई केस बाई केस हेरेर एनालाइज गर्न जरुरी छ।
हजुर
नभए चाहिँ अर्को घटना भयो भने फेरि पनि हामी यही हालतमा आउँछौँ, ब्याक टु त्यही आउँछ, त्यही कुरा आउँछ, यही तपाईँ म बसेर कुरा गरेर आउँछ, फेरि त्यही ब्याक हुन्छ। किनभने यसलाई चाहिँ अब एडभान्स लेभलमा लानु, अर्को बेला पनि यो कुरा गर्नु नपरोस् क्या, यो कुरामा जाओस् भन्ने कुरा हो, त्यो चाहिँ जरुरी छ।
हजुर हजुर, अब जस्तो यति बेला सडकको पनि कुरा गरौँ होइन, यो पनि एउटा विपद नै जस्तो देखिएको छ होइन। अब अहिले मान्छेहरू धेरै यात्रुहरू चाहिँ बाटोमै अलपत्र पर्नु परेको अवस्था रहेको छैन, पहिरो गइरहेको स्थिति छ। अब यसलाई चाहिँ अहिले पन्छाउने काम भइरहेको छ भनेर भनिएको छ, यसको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब यस्तो हो, पहिरो चाहिँ अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अब देशमा काम नभए त होइन, काम त धेरै भइरहेछ। पहिरोको पनि एउटा हेजार्ड म्यापिङ भन्ने हुन्छ, जुन हेजार्ड म्यापिङ सायद भएको पनि हुनुपर्छ। त्यसलाई चाहिँ त्यो हेजार्ड म्यापिङ अनुसार चाहिँ त्यसको चाहिँ अपडेटेड हुनु पऱ्यो जहिले प्रत्येक वर्ष होइन। कुन कुन ठाउँमा रिस्क छ, त्यो रिस्कमा अहिले जस्तो अहिले एक ठाउँमा गयो होइन, दामन एक ठाउँमा, यहाँ दुई ठाउँमा गयो अहिले, अब भनौँ न दामनमा गइ नै रहेको थियो, यो पनि जाने ठाउँ नै हो। यस्तै अर्को ठाउँ नेक्स्ट ठाउँ भोलि पर्सि कहाँ जान्छ भन्ने कुरा अहिलेदेखि हेर्नु पऱ्यो क्या, त्यो अहिले त्यसलाई एड हुनु पऱ्यो क्या। त्यो चाहिँ ठाउँहरू पोटेन्सियल रिस्क ठाउँहरू कहाँ कहाँ हो त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर हेर्नुपर्ने हुन्छ। त्यो हो भने अहिलेदेखि मान्छेलाई के हुन्छ, यो ठाउँमा चाहिँ रिस्क छ भन्नु पऱ्यो, त्यो अनुसार चाहिँ उहाँले बाटो चेन्ज गरेर जान्छ होला।
हजुर
जस्तो भनौँ न, एउटा मैले हेरिरहेको थिएँ, दामनमा पहिरोमा परेर त्यहाँबाट बचेर आएको मान्छे फेरि यहाँ पहिरोमा पऱ्यो, उसलाई दामन आएको यो पहिरो चाहिँ यहाँ चाहिँ छ भनेर पहिले भनिदिएको भए उसले चाहिँ त्यहाँबाट चाहिँ अर्को बाटोबाट काठमाडौँ आउँथ्यो कि, त्यो बाटो के थियो त्यो पनि बताउनु पऱ्यो होइन। यो कुराहरू छन्, यो सबै प्लानिङभित्रको आउने कुराहरू हो। अब भन्नुलाई त हामीले यसरी बोल्नलाई त सहिलो हुन्छ मलाई पनि, तर टेक्निकली यसलाई हेरेर बोल्दाखेरि अझ राम्रो हुन्छ। यो चाहिँ हेजार्ड म्यापिङको चाहिँ एकदम जरुरी छ, किनभने पहिरोले हामीलाई धेरै ठाउँमा धोका दिइसक्यो नि त। यता के भन्छ, यता चाहिँ के भन्छ यो पूर्वपट्टि पनि हाम्रो प्रब्लम छ होइन, काठमाडौँलाई त धेरै धेरै छ। किनभने यो हेजार्ड म्यापिङलाई रियल रियालिटीमा बदल्नु पऱ्यो कि यसलाई, त्यो चाहिँ जरुरी जस्तो लाग्छ मलाई। त्यो अध्ययन टेक्निकली अध्ययन गरेको हुनुपर्छ, त्यसलाई बाहिर ल्याउनुपर्छ यो कुराहरू।
हजुर, अब अहिलेको यो समग्र अवस्था यहाँ अब धेरै क्षति पनि भइसकेको छैन, यसलाई हेरेर चाहिँ अब सरकारले सुरुमै अब हामीले तयारी गर्नुपर्ने विषयहरू के के देख्नुहुन्छ?
यस्तो आगामी दिनमा यस्तै क्षतिहरू नदिनका निम्ति?
अब अघि मैले भनेको कुराहरू नै यसलाई चाहिँ अब सकभर क्षति नहोस् त्यो त हुने कुरा होइन, तर अहिलेदेखि हामी यसलाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्टमा सुरु गर्नु पऱ्यो, छलफलमा ल्याउनु पऱ्यो।
हजुर हजुर।
पहिलो कुरा त म अझै पनि भन्छु, as soon as possible postmortem गर्नु पऱ्यो, सबै केसको केस बाई केस गर्नै पऱ्यो, किनभने त्यसले नलेज दिन्छ क्या तपाईँलाई।
घटनाको। हजुर
त्यो नलेज चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने त्यो नलेज जस्तो भनौँ अब हस्पिटलको कुरामा भयो, अब पुलिसको कुरामा पनि हामी किन चाहिँ दङ्गा नियन्त्रणमा फेल भयो त, पुलिसले गर्नु पऱ्यो नि त्यो कुरा त होइन, पुलिस त्यो कुरा ल्याउनु पऱ्यो, दङ्गा नियन्त्रण किन फेल भयो भन्ने कुरा।
हजुर।
किनभने पहिला पहिला पनि दङ्गा भएको हो, पहिला पनि आन्दोलन भएको हो होइन, पहिला र अहिलेको दङ्गा नियन्त्रणमा धेरै नै फरक छ। पहिलाको दङ्गा नियन्त्रण धेरै हाई लेभलमा थियो भने अहिलेको दङ्गा नियन्त्रण धेरै लो लेभलमा छ होइन। किनभने त्यो बेलामा भएको दङ्गा नियन्त्रण र अहिलेको दङ्गा नियन्त्रणको कम्पेयर गऱ्यो भने तपाईँले धेरै फरक पाउनुहुन्छ। त्यसले गर्दा पुलिस पनि डिमोरलाइज हुने अवस्थामा छ होइन, त्यो हुनु दिनु भएन होइन।
हजुर
र मेरो विचारमा नलेज ग्याप धेरै जस्तो लाग्छ मलाई होइन, किनभने योभन्दा पहिला गएका एक्सपिरियन्स मान्छेहरूको एक्सपिरियन्सलाई बाहिर ल्याइएन होइन। र मैले बोले पनि एक्सपिरियन्सको आधारमा बोले होइन, एक्सपिरियन्सलाई बाहिर ल्याउनु पऱ्यो, एक्सपिरियन्स चाहिँ इम्पार्ट हुनु पऱ्यो, नलेज जानु पऱ्यो कि तपाईँ अरू आफूभन्दा जुनियर पनि नलेज इम्पार्ट भएर जानु पऱ्यो, त्यो भएको देख्दैन, किनभने त्यो यतातिर पनि लाग्नु पऱ्यो।
हजुर हजुर
अहिले चाहिँ मेरो विचारमा अहिलेको फर्स्ट स्टेजमा चाहिँ, इनिसियल स्टेजमा चाहिँ हामीले अहिलेकोलाई नै सबैलाई नै रिभ्यू गर्नुपर्छ होइन, कसरी के भयो पुरानो सबैले ल्याएर होइन, त्यो घाइते व्यवस्थापनमा कहाँ चुक्यौँ हामी, रेस्पोन्समा कहाँ चुक्यौँ, घाइतेलाई रेस्पोन्स गर्नेमा कहाँ चुक्यौँ, यो कुराहरू चाहिँ स्टेप बाई स्टेपमा हामी एनालाइज गर्न सक्यो भने यसले चाहिँ हामीलाई नलेज दिन्छ, त्यो नलेजको आधारमा अनि फ्युचर बिल्ड गर्ने कुराहरू आउँछ।
हजुर। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हामीले त।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले विपद व्यवस्थापन सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।